ममता काफ्लेको केसमा विभिन्न टर्न र ट्विस्टहरू आइरहेका छन्। पछिल्लो समय विशेष गरेर ममता काफ्ले र उनका श्रीमान नरेश भट्टको असाध्यै नजिक रहेको एकजना फ्यामिली फ्रेन्ड सार्वजनिक हुनुभएको छ, जसको नाम रहेको छ मन्दिरा श्रेष्ठ। मन्दिराजी आफैले विभिन्न सञ्चार माध्यमहरूमा आएर केही एक्सक्लुसिभ कुराहरू, केही एक्सक्लुसिभ जानकारीहरू प्रदान गर्नुभएको छ। विशेष गरेर अमेरिकामै कार्यरत सञ्चारकर्मी सच्ची मैनालीसँग हिजो करिब करिब 4 घन्टा लामो अन्तर्वार्तामा उहाँले के के कुराहरू भन्नुभयो त्यसलाई समराइज गरेर यो भिडियोमा मैले यहाँहरूलाई सजिलो होस् भनेर राखेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला।
तपाईँले अरू नरेशजीलाई तपाईँले यस्तो गरेको हो यो अरेस्ट हुनुभन्दा अगाडि ममता हराएपछि चाहिँ कहिले सोध्नुभयो तपाईँले के गरे त होइन अथवा केही त्यस्तो भनेर कहाँ कहाँ खोज्नुभयो, त्यस्तो कहिले सोध्नुभयो?
मैले कहाँ कहाँ खोज्नु भएर चाहिँ सोधिनँ, तपाईँले केही त गर्नुभएको छैन नि भनेर चाहिँ सोधेको थिएँ। अनि किन तिमीलाई त्यस्तो गर्छु जस्तो लाग्छ भनेर भन्नुभएको थियो, त्यति हो।
सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ नरेश भट्ट र ममता काफ्ले बीच चाहिँ अन्तिम अवस्थामा के भएको थियो भनेर धेरैजनालाई जिज्ञासा रहेको थियो। नरेशले आफूहरू बीचमा कुनै पनि झै झगडा नभएको, एकदमै राम्रो सम्बन्ध भएको, सँगै डिनर गरेको र भोलिपल्ट बिहान उठ्दाखेरि ममता नभेटिएको भनेर भनेका थिए। तर मन्दिराले जुन कुरा सार्वजनिक गर्नुभएको छ त्यसले नरेशले भनेका ती कुराहरूलाई गलत पुष्टि गरेको छ। मन्दिराका अनुसार ममता हराउनुभन्दा अगाडि भएको घटना यस्तो थियो। विशेष गरेर नरेशले कसैलाई पनि थाहा नदिकन घर बेच्ने सुरसार गरिरहेका थिए। त्यसको लागि उनले विभिन्न बायरहरूसँग पनि कुराकानी गरेका थिए र सोही अनुरूप घरलाई अलिकति रेनोभेट गर्नका लागि भनेर केही मेक्सिकन समुदायका व्यक्तिहरू घरमा आएका थिए र उनीहरूले घरको तलमाथि सबैतिर नाप जाँच गरेका थिए। सोही क्रममा सोही घरमा रेन्टमा बस्ने अन्य केही मेक्सिकनहरूसँग भेट भयो जो त्यो घरको बेसमेन्टमा रेन्टमा बसिरहेका थिए र उनीहरूबीच नेटिभ ल्याङ्ग्वेजमा कुराकानी भयो र उनीहरूले चाहिँ यो घर बिक्री हुन लागेको कारणले गर्दाखेरि आफूहरूले केही रेनोभेट गर्न लागेको भनेर बताए। त्यो कुरा चाहिँ त्यो घरमा बस्ने टेनेन्ट जो भाडामा बस्छ उसले चाहिँ ममतालाई सोधेका थिए, तिमीहरू यो घर बेच्दै रहेछौ, हामी कहिले सर्नुपर्ने हो भनेर। त्यो बेलामा ममता छक्क परिछन्, किनभने ममतालाई यो घर बेच्न लागेको भन्ने बारेमा कुनै पनि अत्तो पत्तो थिएन, नरेशले केही पनि भनेका थिएनन् र यही विषयमा उनीहरूबीच ठुलै झगडा परेको भनेर नरेशले मन्दिरालाई भनेको कुरा मन्दिराले सच्ची मैनालीसँगको अन्तर्वार्तामा बताएकी छिन्। यो एउटा नयाँ र एक्सक्लुसिभ खबर हो र विशेष गरेर यही कारणले गर्दा नै यो घटना घटेको हुन सक्नेतर्फ सङ्केतहरू देखिएको छ। त्यति मात्रै होइन, विगतमा नरेश र ममताबीच फिजिकल्ली पनि आक्रमण हुने गरेको, पटक पटक चाहिँ ममतामाथि नरेशले थुक्ने गरेको, ममताले पनि बेला बखतमा खानेकुराको भाँडाहरू नरेशको टाउकोमा खनाइदिने गरेको लगायतका कुराहरू पनि मन्दिराले भनेकी छिन्। यो कुराहरू उनले जे जे गरिन् त्यसलाई मैले समराइज गरेर भिडियोमा प्रस्तुत गर्न गइरहेको छु र म यहाँ हाइलाइट्स यहाँहरूलाई बताउन गइरहेको छु यो भिडियोमा के के कुराहरू गरिएको थियो भनेर। फाइन्ड ममता नाम गरेको पेजमा त्यहाँको एडमिनले हाइलाइट्स भनेर राख्नुभएको छ र त्यसैको आधारमा र म आफैले पनि 4 घन्टासम्म त्यो भिडियो हेरेको कारणले गर्दा तपाईहरुलाई सजिलोको लागि मैले यो हाइलाइट्सहरू प्रस्तुत गर्दैछु। Naresh Bhatt and Mamata had a fight during which Mamata threw rice on NB's head. In response, Naresh slapped Mamata, leaving a visible mark on her face. This incident took place in Falls Church. First Churchमा हुँदाखेरि उनीहरू बीच घरमा एउटा झगडा भएको थियो, जुन झगडाको क्रममा ममताले नरेशको टाउकोमा भातको भाँडो खनाइदिएकी थिइन् र नरेशले बदलामा गालामा झापड हानेको थियो र त्यो झापडको मार्क चाहिँ लामो समयसम्म उनको अनुहारमा देखिन्थ्यो भनेर मन्दिराले खुलासा गरेकी छिन्। त्यसबाहेक अर्को चाहिँ the second verbal and physical altercation occurred at a baby's rice weaning ceremony, अर्थात् निमाको भात खुवाइको बेलामा अर्को ठुलो झगडा परेको थियो र त्यो बेलामा पनि ममतालाई नरेशले कुटपिट गरेका थिए भनेर यहाँनिर सार्वजनिक गरिएको छ। NB reportedly spat on Mamata's face several times, which was mentioned by his mother to Mandira. मन्दिरालाई नरेशको आमाले भनेकी थिइन् कि नरेशले पटक पटक बुहारीको मुखमा थुक्ने गरेको छ, किन यस्तो भइरहेको छ, एकपल्ट सम्झाइदिनु न भनेर आमाले भनेकी थिइन् भनेर मन्दिराले खुलासा गरेकी छिन्। त्यसबाहेक NB also told Mandira that he had not been working for a month before the incident. However, in an interview with Sachi, NB claimed he was working up until Mamata went missing. अर्थात् ममता मिस हुनुभन्दा अगाडिसम्म काम गरेको थिएँ भनेर सच्ची मैनालीसँगकै अन्तर्वार्तामा नरेशले भनेका थिए, तर मन्दिराका अनुसार ममता मिस हुनुभन्दा एक महिना अगाडिदेखि नै उनी काम नगरेको भनेर यहाँ बताइएको छ।
NB admitted to physically abusing Mamata in February. His mother called Mandira on NB's birthday and asked if they could talk to Mamata and have her and the baby return home. NB admitted to slapping Mamata, apologized, and the family tried to resolve the issue while Mamata stayed in Falls Church after leaving their home in February. फेब्रुअरीको घटनाको बारेमा पनि मन्दिराले भनेकी छिन् र मन्दिरालाई नरेशले नै बताए अनुसार चाहिँ फेब्रुअरीमा पनि हातपात भएको थियो र त्यो बेलामा चाहिँ जब ममता घर छोडेर गएकी थिइन्, उसले सरी भनेर माफ मागेर फेरि यस्तो घटना नदोहोऱ्याउने भनेर माफी मागेर घर फिर्ता गरेर लिएर आएका थिए र उनीहरू बसेर अब आइन्दा यस्तो कुरा नगर्ने भनेर एक प्रकारको सहमति भएको थियो भनेर भनिएको छ। Mamata and Mandira spoke regularly and went out together, but Mamata did not share much about what was going on in detail. ममता र मन्दिरा बीच धेरै पटकसम्म भेटघाट हुन्थ्यो, आउने जाने पनि थियो, कुराकानी पनि हुन्थ्यो, तर घरको घरायसी कुरा चाहिँ ममताले सेयर गर्थिनन्। In February, Mamata told Mandira about an incident where she had to call Mandira to babysit because Naresh wasn't helping with the baby. Mamata was also looking for daycare but mentioned she could not afford it and might have to call out of work because of this. फेब्रुअरीमा चाहिँ ममताले मन्दिरालाई के भनेकी रहेछन् भने, मेरो बच्चा हेरिदिने कोही पनि भएन, मैले कल आउट गर्नुपर्ने भयो काममा, बेबी सिट गर्नको लागि पनि म अफोर्ड गर्न सक्दिनँ किनभने $100-150 पैसा लाग्दो रहेछ, त्यो भएर मलाई हेल्प गर्न सक्छौ कि भनेर उनले भनेको र यो कामको लागि चाहिँ बेबी सिट गर्ने कुरामा चाहिँ मलाई नरेशले कुनै पनि हेल्प गरेनन् भनेर भनेको कुरा पनि उनले सेयर गरेकी छिन्। त्यसबाहेक she also asked Sarita for help, but Sarita's husband was already taking care of their own baby and could not manage two at once. यसबाहेक ममताले चाहिँ सरितालाई पनि हेल्पको लागि आह्वान गरेकी थिइन्, तर सरिताको श्रीमानले अलरेडी आफ्नो बच्चा हेरिरहेको कारणले गर्दा एकसाथ दुईटा सानसानो बच्चालाई ह्यान्डल गर्न गाह्रो हुने कारणले गर्दा त्यो हुन सकेन भनिएको छ। Mamata even googled if she could take her baby to work with her. At this time her in-laws were visiting but had travel to West Virginia. ममताले गुगल पनि गरेकी थिइन् कि काममा बच्चालाई लिएर जान मिल्छ कि भनेर। त्यो बेलामा उनको इनलजहरू आएका त थिए, तर उनीहरू वेस्ट भर्जिनिया घुम्नको लागि गएका थिए भनिएको छ। NB was known to leave the baby at home while Mamata had to work, and Mandira knew of at least two instances when this happened. दुई पटकसम्म चाहिँ नरेशले ममता काममा जान लागेको बेलामा घर छोडेर हिँडेको र बच्चाको वास्ता नगरेको भनेर पनि उनले सेयर गरेकी छिन्। यसबाहेक in January NB called Mandira asking for information about divorce lawyer, saying that Mamata would file for divorce because their relationship has grown cold. He added that their friends and family already knew about their fights, and while it was a shame in society, he was ready to face it and move on. जनवरीमा चाहिँ नरेशले मन्दिरालाई फोन गरेर डिभोर्स लयरको लागि नम्बर मागेको थियो र नरेशले चाहिँ अब यो सबै परिवारलाई थाहा भइसक्यो, त्यो भएर चाहिँ हामी सँगै बस्नुको कुनै औचित्य छैन, सो डिभोर्स गर्न चाहन्छु भनेर भनेको भनेर यहाँ लेखिएको छ। उनले इन्टरभ्यूको क्रममा बताएकी छिन्। सो अन्तर्वार्तामा अन्य के के कुराहरू भएका थिए, म पार्ट 2मा यहाँहरूलाई समराइज लिएर आउँदैछु, हेर्नुहोला।